और एकदम ध्यान दिनुपर्छ, बुझ्नुभयो? जब यो तपाईको एज निस्किजान्छ त फेरि उसको बाद मुस्किल हुन्छ। साथै साथ जो तपाईले पढाइ गरिरहेछ, तपाईले आफ्नो 10 गर्छ, 12 गर्छ, उसको फेरि तपाईले आफ्नो भर्तीहरूको लागि यताउता कोसिस गर्नुहुन्छ। साथै साथ जो तपाईको पढाइ छ त्यसलाई पनि तपाईले रेगुलर राख्ने हो, बुझ्नुभयो? त्यो पनि रेगुलर राख्ने हो, त्यो छोड्ने होइन। किनभने पढाइ तपाईको एकदम काम आउँछ लास्टसम्म। यानि कि अगर तपाईको एज गइजान्छ, हर भर्तीमा एज लिमिट हुन्छ, हर उसमा तपाईको, तो तपाई एज लिमिट गएपछि तपाईले अर्को जग्गा पनि तपाईले के गर्नु कोसिस गर्न सक्नुहुन्छ, बुझ्नुभयो? यसमा सबैको रजिस्ट्रेसन, यसमा को को छ स्टुडेन्टहरू जो हात खडा गर्नु, जसको सीए को एक्जाम भइसक्यो, सीए को एक्जाम, सीई को एक्जाम भइसक्यो, अच्छा हात उठाउनुहोस् त।
कसले गरेको छ हातबाट?
ओके डाउन, हात डाउन गर्नुहोस्। अनि यसमा आधा यस्तो रहेछ जसले अब दिने होला सायद,
हजुर, अहिले इक्जाम दिइसकेको छ, रिजल्ट दिएको।
दिइसकेछ। अनि कुछ स्टुडेन्ट यस्तो होला जसको अब रजिस्ट्रेसन हुने होला, जो तपाईको रजिस्ट्रेसन अब खुल्छ यो फरवरीको महिनामा, उसको बारेमा हाम्रो यहाँ बताइदिन्छ। अनि साथसाथ हामीहरू आउँछ पनि यता रजिस्ट्रेसनको लागि। साथै साथ जब तपाईको रजिस्ट्रेसन हुन्छ, रजिस्ट्रेसनमा तपाईले मेन कुरा ध्यान दिने हो, यसमा गोर्खा हिल काउन्सिल और इन्डियन नेपालिज यो भयो भने क्या हुन्छ तपाईको फेरि यो जीआरडी घुममा क्या हुन्छ तपाईको भर्ती रेली दिखान सक्नुहुन्छ। अगर तपाईले त्यसमा भर्दैन त फेरि अर्को जग्गा गइजान्छ त्यो भर्ती, बुझ्नुभयो? हाम्रो यो जीआरडी घुमले यो दार्जिलिङको 5 डिस्ट्रिक्ट अनि सिक्किमको 6वटा डिस्ट्रिक्टमा क्या गर्छ हामीले यो जीआरडी घुममा ऊ गर्छ, भर्ती गर्छ है। उसको बाद यो तपाईको जब यो रजिस्ट्रेसन हुन्छ, उसको बाद फिर रजिस्ट्रेसन हुनको बाद फिर तपाईलाई एडमिट कार्ड पाउँछ सीए एक्जामको लागि। तपाई यो सीए एक्जाम क्या तपाईको अहिले अन उसमा हुन्छ, कम्प्युटर बेसिसमा हुन्छ, कम्प्युटर बेसिसमा हुन्छ। तपाईको टोटल हुन्छ तपाईको यसमा 50 मार्क्स और 100 नम्बरको क्वेसन, यसमा म्याथ, साइन्स, एमसीक्यू टाइपको क्वेसनहरू आउँछ है। त्यो पेपर हुनको बाद बल्ल फेरि तपाईको अहिले जसको सीए को एक्जाम जसले दिइसक्नु भएको छ त्यसको रिजल्ट अहिले एक हप्ताको भित्र आइजान्छ, बुझ्नुभयो? हाम्रो एक टिम उहाँ जानुभएको छ रिजल्टको लागि, त्यो जस्तो त्यो आउँछ रिजल्ट फेरि हामीले सबै क्यान्डिडेटहरूलाई यिनीहरूको मेलको जरिए या फोनको जरिए हामीले बताइदिन्छौँ है कि यो डेटमा तपाईँले आउने हो। त्यसको जो रोल नम्बर हुन्छ त्यसको हिसाबले फेरि हामीले क्या गर्छ यहाँदेखि सबैलाई खबर गर्छु कि भाइ यो तारिकमा तपाईँको रेली छ, तपाईँले यो यो डकुमेन्ट लिएर और यो यो तारिकमा तपाईँ एडमिट कार्ड निकालेर आउने हो। उसको बाद त्यहाँ हुन्छ तपाईँको फिजिकल, तपाईँको 100 नम्बरको तपाईँको रिटर्न भइगयो एक्जाम, और 100 नम्बरको तपाईँको फिजिकल टेस्ट हुन्छ। फिजिकल टेस्टमा सबभन्दा पहिला तपाईँको 1.6 किलोमिटरको रनिङ हुन्छ, बुझ्नुभयो? त्यहाँ हाम्रो जीआरडीमा अलिकति हाइट हुनको कारण 8682 फिट हुनको कारण उसमा क्या 30 सेकेन्डको अतिरिक्त टाइम दिइगएको छ, बुझ्नुभयो? त्यो त्यहाँ फेरि तपाईँलाई 6 मिनटमा तपाईँको फर्स्ट ग्रुपमा आउनुहुन्छ, जो भी 1.6 किलोमिटरको 6 मिनटमा आउँछ त्यसको फर्स्ट ग्रुपमा हुन्छ। उसको बाद 15 15 15 सेकेन्डको क्या छ ग्याप दिएछ। उसको फेरि सेकेन्ड ग्रुपमा तपाईँको 6 मिनट 15 सेकेन्ड, 6 मिनट 30 सेकेन्ड, 6 मिनट 45 सेकेन्ड, ठिक छ। यो चाहिँ अहिले पहिला पहिला 2 ग्रुप लिइजान्थ्यो, अहिले यो सालदेखि तपाईँ 4 ग्रुप लिइगइरहेछ, बुझ्नुभयो? 4 ग्रुप, त्यो 4 ग्रुपभित्र तपाईँलाई आना बिल्कुल अनिवार्य छ। अनि मेन आना मतलब होइन कि म आइजाउँला 6 मिनट 45 सेकेन्ड, तपाईँले आने हो सबभन्दा फर्स्ट ग्रुपमा, बुझ्नुभयो? त्यसको क्या छ पोइन्ट हुन्छ, बुझ्यो? जो फर्स्ट ग्रुपमा आउँछ त्यसको 60 पोइन्ट, फेरि 48, 36, 24 यस्तो गरेर क्या हुन्छ फेरि हामीले पोइन्ट दिन्छ। त तपाईँको एम हुनुपर्छ म फर्स्ट ग्रुपमा आने हो। किन आउनुपर्छ फर्स्ट ग्रुपमा? हाँ, क्याको लागि? पोइन्टको लागि मेरिट, जो तपाईँको मेरिट बन्छ, बुझ्नुभयो? जस्तै तपाईँ यहाँ स्टुडेन्ट चाहिँ यस्तो होइन, 6-7 हजार स्टुडेन्टले रेजिस्ट्रेसन गरेको छ, बुझ्नुभयो? 6-7 हजार स्टुडेन्ट यही तपाईँको सिक्किम दार्जिलिङ जिल्लामा, त उसमा तपाईँलाई मेरिटमा आउने हो, बुझ्यो? उसमा कुछ मान्छे सीए को एक्जाममा पास होला, कुछ रनिङमा, यस्तो गरेर लास्ट लास्टमा यस्तो छट्दै छट्दै जान्छ, बुझ्नुभयो? त्यसले गर्दाखेरि तपाईँले सुरुदेखि कोसिस गर्ने हो कि आफ्नो मनलाई भाइ मैले कुछ गर्नु छ, बुझ्यो, मैले हुने हो, ठिक छ, मेहनत गर्ने हो, आफ्नो मनलाई पक्का गर्ने हो। और यो सोच्ने भाइ मैले यो पालि त जसरी पनि मैले छोड्ने होइन।
म त हुने हो। बुझ्यो? अगर तपाईँले त्यो एम राखे भने पक्का हुन्छ, बुझ्नुभयो? त्यो हेर्ने होइन, अरे यार यो यति धेरै मान्छे आज म कसरी होला, मेरो नम्बर त पर्दैन, हुन्न यसरी, बुझ्नुभयो? अगर तपाईँमा छ, काबिलियत छ त पक्का हुन्छ, बुझ्यो? यो चिजलाई हमेसा ध्यानमा राख्ने हो। साथै साथ जब तपाईँको रनिङ हुन्छ, अब जस्तो तपाईँ फर्स्ट सेकेन्ड थर्ड फोर्थ कोठामा आउँछ, फेरि तपाईँको क्या गर्छ, 9 फिट रिच तान्छ, त्यो सिर्फ पास मात्रै हुने हो अनि जिगज्याग हुन्छ। फेरि उसको बाद तपाईँ आउँछ बिम, जसमा अप्पर ग्रिपमा आउँछ। तपाईँलाई सबभन्दा धेरै यिनीहरू जो प्र्याक्टिस गराएर हुन्छ नि साहब, तपाईँहरूलाई जो बिम छ अप्पर ग्रिपमा गराउने, अप्पर ग्रिपमा गराउने।
सर। अप्पर ग्रिपमा, हजुर।
उसको फेरि यिनीहरूको 10, उसको तपाईँको उसी डाउन डाउन हुने जान्छ, 9 8 7 6, लास्ट 6 हो, 6 त तपाईँले हाल्नै पर्छ। उसको भी अलग अलग पोइन्ट हुन्छ, बुझ्नुभयो? 40 भन्दा सुरु हुन्छ, सबभन्दा माथि जो आयो टपमा 40 है। यो तपाईँको जब हुन्छ, जब तपाईँको क्लियर भइजान्छ, उसको बाद फेरि तपाईँको मेडिकल, लास्टमा तपाईँको उसी दिन मेडिकल हुन्छ, बुझ्नुभयो? यो जब छ बिहानबाट सुरु हुन्छ, यो तपाईँको उसी दिन मेडिकल हुन्छ, 3वटा डक्टर साहब हुन्छ तपाईँको मेडिकल, तपाईँको हातहरू आँखाहरू पुरा चेक गर्छ, कानहरू पुरा चेक गर्छ, बुझ्नुभयो? यो मेडिकल जब तपाईँको क्लियर भइजान्छ, उसको फेरि तपाईँलाई पठाइदिई जान्छ। फेरि तपाईँलाई क्या गर्छ, तपाईँको कल लेटर आउँछ कि भाइ यति तारिकमा तपाईँले जोइन गर्ने हो, बुझ्नुभयो? जोइनिङको लागि जो पनि गोर्खा ट्रेनिङ सेन्टर, म खुद इन्स्ट्रक्टर बसेर आएको जोधा गोर्खा ट्रेनिङ सेन्टरमा 2 साल, उसमा सिनियर एसआई थियो म उहाँ, उसमा हाम्रो 14 GTC फर्स्टमा छ गोर्खा ट्रेनिङ सेन्टर, त्यसमा ठिक छ। फेरि उहाँ गएर पठाउँछ, जो तपाईँको ट्रेनिङ हुन्छ त्यो तपाईँको 32 हप्ताको ट्रेनिङ उहाँ गराइजान्छ, बुझ्यो? ट्रेनिङ जस्तो तिमीहरूले जोइनिङ गर्छ त्यो टाइमबाट तपाईँको पे सुरु भइहाल्छ, बुझ्नुभयो? तपाईँको फर्स्ट इयरमा तपाईँको 30,000, उसको फेरि तपाईँको उसको 33,000, उसको बाद फेरि 36, उसको बाद 40। साथै साथमा तपाईँको जो तपाईँ युनिटमा जान्छ तपाईँको एलाउन्सहरू ऊ पनि तपाईँको एड हुन्छ। वो जो पनि तपाईँले फेसिलिटी पाउनुहुन्छ, जस्तो एउटा रेगुलर आर्मीलाई पाउँछ त्यो फेसिलिटी पुरा तपाईँले पाउनुहुन्छ। साथै साथमा तपाईँको असेसमेन्ट हुन्छ, हर साल असेसमेन्ट गर्छ कि भाइ यो केटाको क्या छ प्रोग्रेस, कस्तो छ क्या छ है, उसीको हिसाबले फेरि तपाईँलाई इनरोलमेन्ट गरिजान्छ, बुझ्नुभयो? ठिक छ। यो एकदम राम्रो अपर्च्युनिटी छ, राम्रो छ, ठिक छ। अगाडि एकदम भविष्यको लागि उ छ। और तपाईँले आफ्नो अगर चाहिन्छ भने तपाईँहरूले आफ्नो पढाइ पनि रेगुलर गर्नु सक्नुहुन्छ। त्यहाँबाट तपाईँले जस्तो कलेजमा भर्छ आफ्नो पेपरहरू, तपाईँ आउँछ स्टुडेन्टहरू, भाइ मेरो पेपर छ भनेर तपाईँलाई छोडिदिई जान्छ, तपाईँले पेपर दिनु आउनु। त्यो अगाडिको पढाइ पनि तपाईँले कन्टिन्यू राख्नुपर्छ, छोड्नुहुन्न पढाइलाई, बुझ्यो? यो एउटा बहुत ही महत्त्वपूर्ण हो कि आफ्नो पढाइलाई छोड्नुहुन्न। फेरि तपाईँ इनरोलमेन्ट हुनुको बाद फेरि तपाईँलाई फेरि दोबारा जोइन गरिजान्छ। लेकिन अहिले फर्स्ट ब्याच गएको छैन, भोलि क्या हुन्छ भविष्यमा, हो कि होइन? र तपाईँले कोसिस गर्ने हो। यो चाहिँ एउटा पुरा भर्तीको प्रक्रिया। यसमा मेन छ तपाईँको डकुमेन्ट, जो एउटा लिस्ट म हजुरलाई दिन्छु, नयाँ लिस्ट आएको छ, ठिक छ। डकुमेन्टको जो 19वटा डकुमेन्ट छ यसमा, यो डकुमेन्ट हजुरले प्रोपर तयार गरेर राख्नुपर्छ। मेन तपाईँको आधार कार्ड, प्यान कार्ड, ठिक छ, अनि यो तपाईँको क्यारेक्टर सर्टिफिकेट, अनि यो हजुरको कास्ट अनि गोर्खा सर्टिफिकेट, यो जो मेन मेन हुन्छ तपाईँले यो बनाएर राख्नुपर्छ। यो भर्तीमा होइन, हर नोकरीमा, हर एक नोकरीमा यो हजुरलाई काम लाग्छ, यो जो पनि तपाईँको डकुमेन्ट छ, बुझ्नुभयो? साथै साथ अर्को छ, यसमा पनि यो त भएको तपाईँ बोइजहरूको लागि अनि गर्ल्सहरूको लागि भी, जो गाउँमा होला दिदीबहिनी होला, ठिक छ, यसमा गर्ल्सहरूको लागि भी यो सिएमपीमा कोर मिलिट्री पुलिसमा पनि क्या गर्छ अहिले अग्निवीरमा भर्ती खुलेको छ। यो भएको काफी भएको 3-4 साल भएको यसमा खुलेको छ। उसमा पनि तपाईँहरूले क्या गर्छ दिन सेम हो यसको एज क्याटेगोरी, यसको 17.5 सालबाट लिएर 21 साल, सिम्पल 10th pass, यसको जो क्वालिफिकेसन सिम्पल 10th pass हो। सिर्फ अलिकति त्यसको रनिङहरूमा अलिकति छुट छ उनीहरूलाई, ठिक छ। उनीहरूको 7.5 मिनटदेखि 8 मिनटको छ, सेम 1.6 किलोमिटर उनीहरूको रन गर्नुपर्छ। अनि अलिकति त्यो उनीहरूलाई जो 9 फिट इन्च हुन्छ त्यो हुन्न, अनि यिनीहरूको लङ जम्प हुन्छ 3 मिटरको, अनि जिगज्याग हुन्छ, त्यति नै मात्रै हो। उसको बाद फेरि यिनीहरूको रिटर्न हुन्छ सिए, फेरि मेडिकल एक्जाम हुन्छ, उसको बाद फेरि यिनीहरू जो यो सेना मिलिट्री कोरहरू छ उसमा जान्छ। फेरि सेम यिनीहरूको पे एलाउन्सहरू सेम त्यो हुन्छ, सिर्फ तिनीहरूलाई जहाँ जहाँ मेन मेन जग्गा हुन्छ भिआइपी जग्गाहरू मेन भिआइपी उसमा यो ड्युटीहरूको लागि उसको लागि यो एउटा सेना मिलिट्री पुलिसमा हजुरहरूले हेर्नु होला, यस्तो रातो रङको टोपी लगाएर है, त्यता गयो होला। त्यसमा अहिले यहाँ यता सिलगढीतिर जानु, गेट उतातिर जानु, गेटतिर बसेको हुन्छ, त्यो उनीहरू बसेको हुन्छ, आफ्नो ड्युटी दिएर हुन्छ, नर्मल ड्युटी हुन्छ है। त्यसमा पनि और उसमा पनि रेगुलर हुन्छ, फेरि 4 सालको बाद फेरि उसमा पनि तपाईँहरू रेगुलर भइजान्छ। यो पनि एउटा अपर्च्युनिटी छ, राम्रो छ यो पनि। फेरि साथसाथमा यो और फेरि जस्तो हजुरले अग्निवीरको दिनुभयो, अनि जो स्टुडेन्टहरू अलिकति पढालेखा छ, जसले 12th art साइडले पनि गरेको छ, उसले एनडिएको पनि भर्नु सक्नुहुन्छ, बुझ्यो? त्यसमा तर एज त्यसमा अलिक कम छ, 16.5बाट 19 सालसम्म छ जसको उम्र छ। त्यसले गर्दा सालमा दुईचोटि हुन्छ यो एनडिएको पेपर, जसले आर्ट्स पनि गर्छ सिम्पल, ठिक छ। जो 12th pass छ आफ्नो कुनै पनि सब्जेक्टले अगर तपाईँहरू 12th pass छ, तपाईँले एनडिएमा दिनु, इन्डियन मिलिट्री एकाडेमी, ठिक छ, त्यसमा पनि दिनु सक्छ। यसको सालमा दुईचोटि यसको पेपर हुन्छ, तर यसको लागि अलिक पढाइ गर्नुपर्छ, ठिक छ, अलिक पढाइ गर्नुपर्छ। यसको सालमा दुईचोटि पेपर हुन्छ, अप्रेलको महिनामा वा सेप्टेम्बरको महिनामा युपिएससीले कन्डक्ट गराउँछ। यसको पेपर हुन्छ, यस कम्प्युटर हुन अनलाइन कम्प्युटर यसको उसमा बाई ह्यान्ड हुन्छ, अफलाइन हुन्छ। यसको जो टेस्टहरू हुन्छ अफलाइन हुन्छ यसको टेस्टहरू, उसको फेरि हुन्छ कि भएको, तर दिनमा कोही फरक छैन, दिनुपर्छ, बुझ्यो? जबसम्म तपाईँहरू कम्पिटिसनमा बस्दैन तबसम्म तपाईँहरूलाई थाहा पाउन, बुझ्यो क्या हो भनेर। त कम्पिटिसनमा बस्न बहुत जरुरी छ, ताकि आफूले खुदलाई थाहा पाउँछ, यार हाँ यार यति गयो, मलाई अझै पढ्नुपर्छ, मलाई अझै यो अझै कोसिस गर्नुपर्छ। एक साल दो, अर्को दो, अर्को साल दो, तिसरा बार दो, हो कि होइन? त उसको थाहा पाउँछ कि कुस प्रकारले पेपर आएको छ, कस प्रकारले मैले क्यामा मेरो कमजोरी छ, मैले कहाँ मेहनत गर्नुपर्छ, यो चाहिँ तपाईँलाई थाहा हुनुपर्छ, बुझ्यो? यो चाहिँ बल्ल थाहा भएपछि बल्ल तपाईँले केही गर्नु सक्छ भविष्यमा, बुझ्यो? यो अहिले जो समय छ यो समयलाई गवाउनु नि, यो समय तपाईँको एकदम किम्ती समय हो, बुझ्नु भएको छ? बहुतै किम्ती समय हो यो। तपाईँको उमेर, तपाईँको पढाइ अहिले करियर बनाउने हो। एकचोटि मान्छेले खुट्टा जमाएपछि बल्ल त्यसले अर्को चिज केही गर्नु सक्छ, बुझ्यो? तपाईँले एकचोटि खुट्टा जमाउनुहोस् कहीँ पनि, उसको बाद तपाईँले सोच्नुहोस्, हाँ भाइ यो यहाँ कोही पनि हो तपाईँको नोकरी, म आर्मी हो चाहे कोही पनि हो, तर एउटा जग्गा तपाईँले खुट्टा जमाउनु जरुरी छ। त्यहाँ जमाएपछि तपाईँले अगर तपाईँमा काबिलियत छ, ठिक छ, त तपाईँले अरू जग्गा पनि आफ्नो आस्ते आस्ते दिनु सक्छ, तर यो उमेरलाई तपाईँले बिल्कुल जान दिने होइन, ठिक छ। उसको बाद यसमा कुछ एउटा डाइरेक्ट भर्ती पनि छ, जो स्टुडेन्टहरू पढालेखा छन्, ठिक छ, त्यसले डाइरेक्ट भर्ती पनि देखाउन सक्नुहुन्छ। डाइरेक्ट भर्ती एउटा यसमा एनएमओ हुन्छ, नर्सिङ एसिस्टेन्ट, जो मिलिट्री हस्पिटलहरू छ त्यसमा पनि भर्ती हुन्छ। एनएमओ नर्सिङ असिस्टेन्ट, जसले यो डी फार्मा अरू कोही पनि कोर्स हजुरको आफ्नो 12 के बाद तपाईँले कोर्स गर्नुहुन्छ अनि यो यसको फार्मास्युटिकलको कोर्स गर्छ, त्यसको पनि डाइरेक्ट भर्ती छ। अनि जसले 12 गरेको छ अनि तपाईँ राम्रो उसले फिजिक्स, म्याथ्स अनि केमिस्ट्री अनि बायोलोजीले तपाईँले 12 गरेछ अनि पढालेखा छ, त्यसले पनि उसमा दिनु सक्छ, डाइरेक्ट भर्तीमा छ। अनि अर्को छ उसमा होल्दार, यानि डाइरेक्ट एनसिओ, मतलब उसमा पनि डाइरेक्ट भर्तीहरू हुन्छ। यो पनि सेम जब रजिस्ट्रेसन अघि यो उसको फरवरीको टाइममा खुल्छ त्यही टाइममा हुन्छ। अगर तपाईँ पढे लेखेको छ तपाईँले डाइरेक्ट एनसिओको पनि दिनु सक्नुहुन्छ, ठिक छ। तर उसको लागि यसमा क्वालिफिकेसन, यसमा तपाईँको या त तपाईँले कम्प्युटर साइन्स गरेको हुन्छ, बिसिए गरेको हुन्छ, या कोही यस्तो कोर्स गरेको हुन्छ, त्यसमा हो तपाईँ ग्रेजुएसन हुन जरुरी छ। तपाईँ ग्रेजुएसन छ, अगर तपाईँले एमए बिए गरेको छ, तपाईँले फेरि डाइरेक्ट उसमा पनि यो देखाउन सक्नुहुन्छ। यस कारण मैले भन्छु न, पढाइलाई छोड्ने नभए, बुझ्यो? पढाइ छोड्ने होइन, जसरी पनि पढाइ गर्दै राख्ने हो, कोसिस गर्दै राख्ने हो। अपर्च्युनिटी बहुत छ, ठिक छ है, बहुत ठुलो छ दुनियाँ, बुझ्यो? तर तपाईँको पढाइ, तपाईँको काबिलियत यसलाई हमेसा एकदम बरकरार राख्ने हो, ठिक छ। यसमा पनि भर्तीहरू छ, यो पनि भर्तीहरू हजुरले देखाउन सक्नुहुन्छ, बुझ्नुभयो? अनि यो जब यो जसको सिओको पेपर भएको, अब तपाईँलाई सायद अब आउँछ होला, सायद एक हप्ताभित्र आइजान्छ होला। उसको बाद जस्तो उनीहरूको पेपर तब फेरि तपाईँले आफ्नो फिजिकलको आफ्नो तयारी सुरु गर्ने हो, बुझ्यो? अनि यो जसको यो भएको छैन, जसको रजिस्ट्रेसन भएको छैन, त्यसले आफ्नो पढाइ पनि गर्ने हो, साथै साथ आफ्नो फिजिकलमा पनि ध्यान दिने हो, बुझ्नुभएको छ? अरू कुछ कसैले केही सोध्नु चाहन्छ यस बारेमा? अरू कुछ सोध्न चाहन्छ?
कोही छ केही
केही पनि। यो सुनिल साहबले एकदम राम्रो काम गर्नुभएको छ। म साहबलाई एक बार फेरि धन्यवाद दिन चाहन्छु कि एउटा राम्रो इन्स्टिट्युट खोल्नु भएको छ साहबले, घर घर लाउरे। एउटा यो बहुत राम्रो एउटा अवेरनेस, किनभने जानकारी हुन बहुत जरुरी छ, बुझ्नुभयो? जानकारी हुन बहुत जरुरी छ। एउटा गाइडलाइन्स चाहियो। अगर तपाईँमा काबिलियत छ, तपाईँलाई थोडा गाइडलाइन्स पाए भने तपाईँ एकदम राम्रो जानुहुन्छ, बुझ्यो? यो त बहुत राम्रो साहबले यहाँ खोल्नु भएको छ। एकदम एकदम खुसी लाग्यो यहाँ आएर हजुरहरूसँग भेटेर कि साहबले यति राम्रो एउटा इन्स्टिट्युट खोल्नु भएको छ। एउटा हजुरहरूको उज्जवल एउटा भविष्यको लागि बहुत राम्रो छ है। कोसिस गर्नु एकदम, जो पनि अगाडि तपाईँ अपर्च्युनिटी उसको लागि एकदम बेस्ट अफ लक छ र thank you, धन्यवाद।
हाम्रो सिनियर एसएम साहबलाई धेरै धेरै धन्यवाद। उहाँले हाम्रो नानीहरूलाई जुन प्रकारले हामीले भर्ती प्रक्रियामा भाग लिनुपर्ने जति पनि हाम्रो तौर तरिका छ, त्यो सम्पूर्ण डिटेल्समा बताइदिनु भयो। र अब हामी सालुगडाको त रिजल्ट आइपुग्यो अग्निवीरको। अब साथसाथै जेआरडीको पनि लगभग साहबले भन्नुहुँदैछ कि एक हप्ताभित्रमा यो रिजल्ट आउट हुनेवाला छ। त्यसको लागि हामी इन्तजारमा।